दर्शकबिन, 13 वर्षको कलिलो उमेरमा काँधमा सपना धेरै थिए, तर साथमा बाध्यता अझै धेरै थिए। त्यही बाध्यताले कुबेर शाहलाई सानैमा आफ्नो जन्मभूमि नेपाल छोडेर भारतको बाटो समाउन बाध्य बनायो।
हजुर।
कति वर्षको उमेरमा आउनु भएको थियो तपाईँ?
म 13 वर्षको उमेरमा, 13 वर्ष सानोमा सानो थिएँ उतिखेर मेरो 500 रुपियाँ पगार थियो, अहिले राम्रो सेलेरी छ।
13 वर्षको उमेरमा। ए, 500 रुपियाँमा काम गर्नुभयो।
हजुर।
के काम गर्नुभयो?
भाँडा धुन्थेँ, मोरीमा भाँडा धुन्थेँ।
ए नि, कति वर्ष कति गर्नुभयो त्यो काम?
हजुर। 2 वर्ष चाहिँ भाँडा धोएँ, त्यो
भारत पुगेपछि उनको जीवन कुनै फिल्मीको कथा जस्तो सहज थिएन। सुरुका दिनहरूमा उनले एउटा होटेलमा भाँडा माझे काम गरे। महिनाको जम्मा 500 रुपैयाँ तलबमा बिहानदेखि रातिसम्म पसिना बगाउँदै उनले सङ्घर्षको यात्रा सुरु गरेका थिए।
धेरै थोर बहुत भाँडा हुन्थ्यो, धेरै भाँडा हुन्थ्यो, हात खुट्टा पाक्थ्यो, हात पाक्थ्यो, ओके त्यस्तो त सानो।
त्यो बेलामा सानो मान्छे कति पिर लाग्थ्यो, दुःख हुन्थ्यो कि हुन्थेन?
हजुर। हुन त दुःख घर म त रोएँ एक दिन त, एक दुई रात त रोएँ।
रुनु पनि भयो।
बुवा मुवाको याद आयो।
सपना रहर दबाएर उनले परिवारको भविष्य बनाउन दिनरात मेहनत गरे। दर्शकबिन, समय बित्दै गयो। 8 वर्षसम्म उनी घर फर्किन पाएनन्। त्यसैबीच एक दिन आमाको फोन आयो। फोनमा आएको खबरले उनको संसार भत्कियो। बुहाको निधन भइसकेको थियो। त्यो पीडाले उनलाई भित्रै मनदेखि हल्लाइदिएको थियो। अन्त 8 वर्षपछि उनी नेपाल फर्किए, तर बुहालाई अन्तिम पटक भेट्ने अवसर भने सधैँका लागि गुमिसकेको थियो।
8 वर्षपछि मात्रै इन्डियाबाट जानुभएको कुरा पनि गर्नुभएको थियो।
हजुर। 8 वर्ष बुवा आठ जानु थिएन, 8 बुवा बित्दाखेरि म गएको। 8 वर्ष 13 दिन पछि बुवाको क्रियापूर्ति गरेर आएँ।
8 वर्षसम्म तपाईँ नेपालै नगई भारतमा बस्नु,
कन्टिन्यू 8 वर्ष जानै छ थिएन, त्यही पनि घर चाहिँ मुवाको बुवाको दिजूको फोन आयो, बाउ यस्तो यस्तो भएछन् भनेर म गएको।
घर फर्किएपछि परिवारको सल्लाहमा उनले आफ्नै बुवा आमाले रोजिदिएको युवतीसँग बिहे गरे। बिहेपछि दुवैले नयाँ सपना बोकेर फेरि भारत फर्किने निर्णय गरे। अहिले कुबेर शाह र उनकी श्रीमती भारतका ठुल्ठुला एपार्टमेन्टमा गाडी धुनेदेखि सेक्युरिटी गार्डसम्मको काम गरेर आफ्नो जीवन अगाडि बढाइरहेका छन्।
यही मात्रै गर्नुहुन्छ कि अरू पनि गर्नुहुन्छ?
म चौकीदार पनि काम गर्छु, मेरो बुढी चाहिँ उहाँ काम गर्छन्, सँगै यहीँ काला रोडमा, यहीँ रोडमा सँगै काम गर्छु।
सँगै काम गर्नु। केमा काम गर्नुहुन्छ तपाईँ?
बिल्डिङमा वाचम्यान।
ए, बिल्डिङको वाचम्यान। ए, ठुलो ठुलो अपार्टमेन्ट हुन्छ, त्यसमा तपाईँहरू वाचम्यान हुनुहुन्छ।
हजुर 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 हजुर।
ए, अनि कति बेला यहाँ फुर्सद पाएर आउनुहुन्छ पार्क?
म पार्ट टाइम 3 देखि 9 बजीसम्म हुन्छु।
बिहे चाहिँ कसरी गर्नुभएको थियो?
म चाहिँ यहाँ इन्डियामा थिएँ, गाउँमा बुवा मुवाले हेरेर नहेरेर विवाह भएको।
मतलब केटी नै नहेरेर बिहे गर्नु।
केटी नै नहेरेर विवाह गरेको। अब ऊ पनि आफ्नै साली पऱ्यो, सालीको हिसाबले अब
ए, साली भन्नाले
ठुलो मुवाको ठुलो दाइको साली।
ठुल्दाको साली।
हजुर हजुर साली न साली हामी अछामीमा साली नै भन्छौँ।
तपाईँ पनि साली भन्नुहुन्छ कि सोल्टी नै? साली नै भन्नुहुन्छ। ए, भनेपछि साली बिहे गर्नुभएको।
हजुर।
ए, नहेरी बिहे गर्नुभयो।
नहेरेर फोटो देखाएर, हाम्रो पहिला जमाना फोटो हेर्छन् नि, फोटो हिसाबले।
अनि फोटो हेरे जस्तै हुनुहुन्थ्यो पछि पनि कि फरक थियो?
फरक अब त्यस्तो त हो अब के।
दर्शकबिन, कुराकानीकै क्रममा हामीले कुबेर शाहलाई सोध्यौँ, तपाईँको पढाइ कति हो? उनले मुस्कुराउँदै मजाकको शैलीमा भने, म सबैभन्दा धेरै पढेको मान्छे हुँ। उनको जवाब सुनेर सबै हाँसे, तर केही बेरपछि उनी गम्भीर बन्दै आफ्नो वास्तविकता सुनाउँछन्, साँचो भन्नुपर्दा म जम्मा 3-4 कक्षासम्म पढेको हुँ।
यस्तो कामहरू गरिराख्नु भएको रहेछ परदेशमा रहेर, होइन?
हजुर हजुर।
मजाको काम देखियो। पढ्न चाहिँ कति पढ्नु भएको छ?
म सबैभन्दा धेरै पढेको नि।
धेरै पढ्नु भएको छ।
हजुर सबैभन्दा
ए, मतलब यहाँ भएको भरिमा कति पढ्नु भएको छ त?
धेरै पढेको। कति नै पढे होइन,
सबैभन्दा धेरै पढ्नु भएको छ, तर कति पढ्नु भएको छ?
धेरै पढेको, कति पढे होइन।
यो त अचम्मै भयो होइन?
हजुर। दिमाग चाहिँ स्ट्यान्ड दिमाग चाहियो, सबसे दिमाग चाहियो। पैसा कमाउने कसरी कमाउने, पैसा ह्यान्डल गर्ने, सब पैसा दिमाग नै काम हो। जति पढे लेखे पनि उयो हो, हाम्रो नेपाली दाजुभाइको दिमाग चाहिन्छ। अब कसैले फरेन कन्ट्री जान्छन् त्यो हो पढे लेखेको मान्छे। हामी अब दिमाग छैन त अब के गर्।
सबैजनाले चिन्नुहुन्छ होला है तपाईँलाई त,
सबै चिन्छ कुबेर अछामी भनेर सब ज्यादा फेमस छु।
नि?
हजुर
तपाईँ अछामबाट हुनुहुन्छ नि?
हजुर हजुर।
अहिले मलाई भन्यो भने त गाली गर्नुहुन्छ होला, तर एउटा कुरा भन्न मन लाग्यो।
भन्नु न,
अछामी हरामी भनेर सुनिन्छ, तपाईँ कति हरामी हुनुहुन्छ?
त्यस्तो छ, त्यस्तो छैन, त्यस्तो छैन म।
तपाईँ त्यस्तो हुनु यो भनेको सुन्नु भएको छ?
हजुर। पुर्खाको ऊ हो, थेको हो।
ए, ठिक हो।
हजुर।
तर यो भने जस्तै हो कि होइन?
खै त्यो थाहा छैन मलाई।
थाहा छैन।
अनि तपाईँले यो क्यामेरा हातमा बोकेर यो पार्कमा हिँडिरहेको देख्यौँ, फोटो खिचिरहेको देख्यौँ, खास तपाईँले के गर्नुहुन्छ?
पर्सनली त्यो क्यामेराम्यान। हजुर, फोटोग्राफर।
फोटोग्राफर हुनुहुन्छ।
हजुर हजुर
फोटोग्राफर हुनुहुन्छ, फोटो खिचिदिनुहुन्छ। अनि यति ठुलो क्यामेरा बोक्नु भएको रहेछ, यो क्यामेरा कति पर्छ?
हजुर। क्यामेरा चाहिँ यो 65,000को, यो 55,000को लेन्स मुम्बईदेखि मगाएको।
हजुर, भनेपछि त यो त धेरै महँगो सामान बोकिराख्नु भएको छ।
त्यही। हजुर, म फोटो पनि खिच्छु, एक फोटोको 10 रुपियाँ लग्छु।
ए, एउटा फोटो खिचेको 10 रुपियाँ लानुहुन्छ?
10 रुपियाँ।
ए
नेपालदेखि नेपाली सब साथीहरू फ्यामिलीहरू आउँछन्, दिदीबहिनीहरू आउँछन्, भाइहरू आउँछन्, फोटो खिच्छन् मसँग दाइहरू भनेर, त्यही छ।
ए तपाईँ नेपाली हो?
हजुर, हो नेपाली नै हो।
होइन होला हौ,
हो नेपाली नै, सब नेपालीहरू आउँछन्।
मतलब झुक्किन्छन् मान्छे कि नै?
नै झुकिनन्।
झुक्किँदैन। दारी पाल्नु भएको रहेछ मजाले।
त्यो दारी त पहिला फेमस,
ए फेमस, पहिल्यैबाट पाल्नुहुन्छ?
पहिलादेखिबाट 2-4 वर्ष भइसक्यो।
ए कपाल पनि खतरा काट्नु भएको रहेछ।
हजुर, यो लुक्स फेमस लुक्स।
फेमस।
हजुर
ओके, अलराइट हुन्छ। नेपालबाट हुनुहुन्छ, यहाँ फोटोग्राफी गर्देखि 9 वर्ष।
हजुर
ए, अनि यो पार्ट टाइम जब हो तपाईँको?
हजुर।
अनि बाँकी काम चाहिँ कति बेला भ्याउनुहुन्छ?
बिहान 5 बजी उठ्छु, बिहान 5देखि 9 बजीसम्म फ्ल्याटमै हुन्छु।
हजुर। ए, त्यसपछि फेरि यता आउनुहुन्छ।
हजुर
ए, भनेपछि त दुईतिर काम गर्नुहुन्छ।
हजुर।
पैसा राम्रो कमाउनु भएको छ?
राम्रो हुन्छ, व्यवसाय राम्रै छ।
कति कमाउनुहुन्छ?
समथिङ 30-35 हुन्छ।
30-35 हजार।
हजुर।
फोटो खिचेर कमाउनुहुन्छ?
नै यो एक्स्ट्रा।
एक्स्ट्रा।
हजुर,
ए ए ए ए ए मतलब उताको कामबाट छुट्टै आउँछ, छुट्टै आउँछ,
अलग, त्यो छुट्टै, यो क्यामेराको छुट्टै अलग। रोजको महिना यो रोजको 400-500 रुपियाँ हुन्छ।
दिनको चाहिँ त्यति जम्मा गर्नुहुन्छ।
हजुर
ए, भनेपछि त्यसले मजाले खर्चहरू मेन्टेन गरिदिन्छ होला, बच्छ पनि होला।
हजुर हजुर, बच्छ, आरामसे बच्छ।
आरामसँग बच्छ। ए, कसरी सोच्नुभयो त म क्यामेरा लिन्छु, क्यामेरा खिच्छु, फोटो खिच्छु भनेर कसरी सोच आयो तपाईँको?
हाम्रो नेपाली दाजुभाइहरू यहाँ देशीबाट, यहाँको लोकलबाट भाडा लिएर 500-500 रुपियाँ भाडा लिएर फोटो खिच्नुहुन्छ। म आफै किनेर आफै नेपाली दाजुभाइले मसँग आओस् न भनेर एक फोटो 10 रुपियाँ लिएको हिसाबले म नेपालमा खिच्छन्, त्यही हिसाबले म यहीँ आफ्नै जोगेको।
त्यही अनुसारले खिच्नुहुन्छ।
हजुर,
को को आउनुहुन्छ तपाईँकोमा फोटो खिच्नलाई?
फ्यामिलीहरू आउँछन्, दिदीबहिनीहरू आउँछन्, भाइहरू आउँछन्, सबै ग्रुपमा आउँछन्। कसको बर्थडेमा आउँछ, बर्थडेमा बोलाउँछन्, बर्थडेमा घरमा पनि जान्छु।
ए, घरमा पनि जानुहुन्छ खिच्नलाई?
हजुर
ए, भनेपछि त कस्तो राम्रो काम गर्नुहुँदो रहेछ।
हजुर।
मैले यो भनेको सुन्यो भने त तपाईँहरूको हेर्ने मान्छेले मलाई गाली गर्नुहुन्छ होला है,
गर्दैनन् त्यस्तो, सब मायाले कहाँ गर्नु अन्त।
तर यो भनेको चाहिँ सुनिन्छ।
थेको अछामीको थेकै हो, अछामी हरामी भन्ने जो पनि थेकै छ।
ठिकै हो, ठिकै छ।
हजुर हजुर हजुर।
मैले माया गरेरै भनेको थिएँ, रिसाउनु त भएको छैन।
ना कहाँ।
अलग हुन्छ। हेर्दाखेरि भर्खरकै देखिनुहुन्छ, उमेरले कति वर्ष हुनुभयो?
34।
34 वर्ष।
हजुर।
बिहे गरिसक्नु भएको छ, एक छोरा एक छोरी हुनुहुन्छ।
एक छोरा एक छोरी छ। हजुर
ए, भनेपछि श्रीमान श्रीमती मिलेर एउटा काम गर्नुहुन्छ, अनि यो चाहिँ तपाईँ अलग्गै गर्नुहुन्छ।
हजुर हजुर
ए, भनेपछि त यो त राम्रो कुरा रहेछ। यति ठुलो क्यामेरा छ, झन्डै झन्डै तपाईँ जत्रै जत्रै क्यामेरा छ,
हजुर।
कति गाह्रो हुन्छ यो बोक्नलाई, कति अप्ठ्यारो हुन्छ।
लास्ट गाह्रो हुन्छ, 2.5 किलो छ के हो सायद।
2.5 किलो छ चान्चुन।
हजुर
ए, भनेपछि यसले फोटो खिच्दैपछि चाहिँ एकदम खुसी हुनुहुन्छ।
हजुर हजुर।
के भन्नुहुन्छ फोटो खिच्न आउनु भएको दिदीबहिनीहरू दाइभाइहरूलाई चाहिँ?
सबले माया गरिदिनु, त्यही त हो। अब हाम्रो पेजलाई लाइक सेयर सुअजेम भनेर ग्रुपमा गरिदिनु, लाइक सेयर गरिदिनु होला, त्यही भन्नु छ।
हजुरलाई चाहिँ अनि ओके, यत्रो क्यामेरा बोक्नु भएको रहेछ, परदेशको ठाउँमा यसरी मजाले काम गरिरहेको देख्यौँ।
खुसी भएर जान्छ नि, खुसी भएर आउनुहुन्छ।
तपाईँले पढेकै छैन भन्नुभयो, तपाईँले स्कुलै जानुभएको छैन?
स्कुल गएको सानो 3-4 पढेको, त्यसलाई के भन्ने पढेको त्यसलाई भन्ने हो भने त आफूले लाला छ।
अनि कसरी गर्न सक्नुभयो त यो सबै चिजहरू?
त्यो गर्नु त अब आफ्नो आफूमा त थाहा हुन्छ, विश्वास हुन्छ। अब होइन म यति गर्छु, म यस्तो गर्छु भनेर आफूमा जिज्ञासा भएर हार नखाएर म जो मेरो काम गर्छु नि त्यो सही नै हुन्छ।
तपाईँले हार खानु भएन, हिम्मत गर्नुभयो, त्यसपछि चाहिँ सबै कुराहरू भयो भन्नु।
हार खानुहुन्न। हजुर हजुर।
ए ल, असाध्यै खुसी लाग्यो तपाईँसँग भेट भयो। कसरी बिहे गर्नुभएको थियो, कहिले बिहे गर्नुभएको थियो?
2070 माघ 10 गते मेरो विवाह भएको, 22 तारिक।
भनेपछि डेट पनि कन्ठै छ।
हजुर थाहा छ, सरस्वती पूजाको दिन।
सरस्वती पूजाको दिनमा भनेपछि त तपाईँको श्रीमती खुसी हुनुहुन्छ होला, कतिलाई त थाहा नै हुँदैन नि त बिहे नि।
हजुर हजुर। हुने। हजुर।
ए, भनेपछि कसरी बिहे गर्नुभएको थियो त? तपाईँ फस्नुभयो क्या यहाँनिर त?
नै फसेँ।
मतलब कुरामा फस्नुभयो, कुरामा चाहिँ फस्नुभयो, के भनौँ भनौँ भन्ने भयो नि।
हजुर, कुरामा। हजुर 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 हजुर
ओके, भनेपछि फोटो हेरेर जस्तै नै हुनुहुन्थ्यो म्याम?
हजुर, सबै सब राम्रो छन्। हजुर
अगाडि हुन्छ। अब परदेशको ठाउँमा दुःख सुख गरेर चलिराख्नु भएको रहेछ, भेट भयो, असाध्यै खुसी लाग्यो।
हजुर।
तपाईँले पढेकै छैन भन्नुभयो, तर यति धेरै गर्नुहुँदो रहेछ। तपाईँले चाहिँ कसरी गर्न सक्नुभयो त पढ्दै नपढेको मान्छेले?
आफ्नो मनदेखि जिज्ञासा हुनु पर्यो, म अनुभव के भन्छ गर्छु भन्ने इच्छा चाहियो, त्यही हो।
गर्छु भन्ने इच्छा हुनु,
हार खानुहुन्न, मेहनत गरेर केही सफलता हुन्छ।
मेहनत गर्नु, सफलता हुन्छ।
हजुर
ओके, यतिका वर्ष यहाँ आउनुहुँदो रहेछ। कति वर्षको उमेरमा आउनु भएको थियो तपाईँ?
हजुर। म 13 वर्षको उमेरमा, 13 वर्षमा सानोमा सानो थिएँ उतिखेर मेरो 500 रुपियाँ पगार थियो, अहिले राम्रो सेलरी छ।
13 वर्षको उमेरमा। ए, 500 रुपियाँमा काम गर्नुभयो।
हजुर।
के काम गर्नुभयो?
भाँडा धुन्थेँ, मोरीमा भाँडा धुन्थेँ।
ए, कति वर्ष जति गर्नुभयो त्यो काम?
हजुर। 2 वर्ष चाहिँ भाँडा धोएँ, त्यसपछि आफ्नै लुक्स आफ्नै गाह्रो थप्पाको थप्पा भाँडा हुन्थ्यो, के भन्नु।
कति कति गाह्रो भयो त्यो 2 वर्ष? ए, भन्नाले
हजुर। धेरै थोर बहुत भाँडा हुन्थ्यो, धेरै भाँडा हुन्थ्यो।
भनेपछि धेरै दुःख सङ्घर्ष पनि भयो।
हजुर।
किन आउनु भएको थियो त तपाईँ परदेश?
घरको सिचुएसन कम थियो, त्यस्तै त घरको
त्यही भएर घरको अवस्था कमजोर भयो,
घरको अवस्था धेरै कम थियो, त्यो हिसाबले घरको मान्छेले अब त्यही त पैसा।
त्यो हिसाबले आउनु। अहिले के रहेछ? अहिले आएर सबै कुराहरू गर्नुभयो, छोराछोरी पनि जन्माउनु भयो, बिहे पनि गर्नुभयो, यतै धेरै राम्रो काम पनि गरिराख्नु भएको रहेछ।
हजुर हजुर।
अहिले कस्तो लाग्छ?
धेरै राम्रो, पहिलाभन्दा धेरै आकाशको धेरै छ अहिले, धेरै राम्रो छ, धेरै राम्रो छ अहिले त, पहिलाभन्दा धेरै छ अहिले सफलता मिल्यो। केही दुःख पाइन्छ, दुःख गरे चाहिँ सफलता का सेवा गरे मेवा मिल्छ नि, त्यही हो, त्यही हुन्छ, त्यही हो।
मिहिनेत गरेपछि चाहिँ त्यसको फल मिल्छ भने जस्तै भयो, तपाईँलाई मिलिरहेछ।
हजुर, फल मिल्छ। हजुर हजुर हजुर
हुन्छ, दुःख सङ्घर्ष त चलि नै रहेछ, तर पनि भने जस्तै भइरहेछ भन्ने तपाईँको हो।
हजुर हजुर हजुर
हुन्छ, यति बेला तपाईँको श्रीमतीले पनि यो भिडियो हेर्नुहुन्छ होला, बुवा मम्मीले, दाइ भाइ सबैले हेर्नुहुन्छ होला, के भन्नु
हजुर हजुर हजुर। अब बुवा मुवालाई सबलाई आफ्नो गाउँको दाजुभाइ सब साथीहरूलाई माया गरिदिन्छन्, सम्झना छ।
सम्झना छ? तपाईँ 8 वर्षपछि मात्रै इन्डियाबाट जानुभएको कुरा पनि गर्नुभएको थियो।
हजुर। 8 वर्ष बाउ 8 जानु थिएन, 8 बुवा बित्दाखेरि म गएको। 8 वर्ष 13 दिन पछि बुवाको क्रियापूर्ति गरेर आएँ।
8 वर्षसम्म तपाईँ नेपालै नगई भारतमा बस्नु,
कन्टिन्यू 8 वर्ष जानै छ थिएन, त्यही पनि घर मुवाको बुवाको दिजूको फोन आयो, बाउ यस्तो यस्तो भएछन् भनेर म गएको।
किन जानु भएन त 8 वर्षसम्म?
गाउँभन्दा यतै बस्दाखेरि जहाँ बस्यो उतै माया लाग्छ, आफ्नो गाउँ यतै नै राम्रो छ गाउँ।
यो चाहिँ आफ्नो काम भयो, धन्दा भयो, त्यही भएर।
हजुर, काम भएर राम्रो छ।
हातमा यो के बनाउनु भएको छ यति धेरै?
यो पुलिस नेपाल के भन्छ पुलिस हुँदाखेरि दाई पुलिस हुनुहुन्थ्यो, दाईको जागिरमा म पनि नेपाल सरकारी जागिर खाने इच्छा थियो, त्यही हिसाबले दाईले छोडिदिएर अब त्यत्तिकै अब भयो।
तपाईँ पहिला प्रहरी हुनुहुन्थ्यो
अब
भनेपछि ट्याटु बन्नु, यता के बनाउनु भएको छ?
छोराको फोटो,
ए, देखाइदिनुहोस् त। ओके, गजब। ल, ए, भनेपछि छोराको फोटो राख्नु भएको रहेछ।
छोराको फोटो, हजुर छोराको फोटो
ए, कति माया गर्नुहुन्छ?
धेरै न आफ्नो छोराछोरी माया, आफ्नो छोराछोरी जति गयो आफ्नो छोरा माया त आफ्नो छोरा लाग्छ।
ल गजब, असाध्यै खुसी लाग्यो तपाईँसँग भेट भयो। हातमा तपाईँको ट्याटु रहेछ, त्यो पनि हेऱ्यौँ। यति ठुलो क्यामेरा बोकेर यस्तो मेहनत गरिराख्नु भएको हाम्रो कुबेर शाह सरसँग भेट भयो, असाध्यै खुसी लाग्यो। अझै राम्रो गर्दै जानु होला, तपाईँको उन्नति प्रगति अझै राम्रो होस्। हामीलाई हेरिराख्नु भएको धेरैजना हुनुहुन्छ, के भन्नुहुन्छ?
सबैजना माया गरिदिनु होला, पेजलाई फलो सब्सक्राइब गरिदिनु होला। त्यो हाम्रो सुभाष जीएम सरको।
ल last, thank you so much. तपाईँसँग छुट्टिन्छु म है त।
Thank you.